Singapore Gorkha Pension Association Women Committee Kathmandu सभापति ज्योति लिम्बू, सभापति ज्योति लिम्बू, अतिथि तारानाथ लिम्बू, कोष सदस्य आशा राई, सचिव समुद्र राई, सदस्य निर्मला सुब्बा, सदस्य शारदा राई, धरान उपमहानगरपालिका उपाध्यक्ष डम्बर राई, कोष सदस्य सन्त लिम्बू, समाजसेवी तुलसा देवी भट्टराई लिम्बू, सचिव मिनेश्वर राई, हैन, मेरिया धरान आमा समूह अध्यक्ष आराध्य राई देवी।
महिला उपसमितिले चाहिँ सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन धरान ब्रान्चसँग सहकार्य गर्दै यो प्रयोग भएको लत्ता कपडाहरू चाहिँ सिङ्गापुरबाट आएको गिभिङ नेपाल फाउन्डेसनले चाहिँ जम्मा गरेको यो र असहायहरू र विपन्नहरूलाई चाहिँ यो प्रयोग भएको लत्ता कपडा चाहिँ एउटा सहयोग गर्ने उद्देश्यले आउनुभएको छ। आजको यस कार्यक्रममा चाहिँ सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन धरान ब्रान्चको अध्यक्ष श्री तारानाथ लिम्बूज्यूलाई चाहिँ खादा लगाएर हाम्रो सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद बुवा। अनि तारा मेरो नम्बरी हुनुहुन्छ। नम्बरी भनेको चाहिँ हामी एउटै सेम ब्याच हो सिङ्गापुरमा। उहाँ धरान बस्नुहुन्छ, म काठमाडौँ बस्छु। धन्यवाद तारा सर। अब त्यसै सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन महिला उपसमितिको अध्यक्ष श्री ज्योति लिम्बूज्यूलाई पनि माताश्रीले चाहिँ खदा लगाएर सम्मान गर्दै हुनुहुन्छ। त्यसको लागि चाहिँ मुरी मुरी धन्यवाद। यहाँहरूले चाहिँ थपडी बजाएर हौसला बढाइदिनु हुन अनुरोध गर्दछु। ल अब पालो यो खदाको के अरे कार्यक्रम निरन्तर चलिरहेछ। ऊ चाहिँ आशा राईलाई चाहिँ के अरे माताश्रीले चाहिँ खादा लगाएर चाहिँ सम्मान गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ मुरी मुरी धन्यवाद। ल बुवालाई पनि धन्यवाद। हाम्रो काठमाडौँ ब्रान्चको अध्यक्ष श्री राजेन्द्र प्रसाद लिम्बू साहबको धर्मपत्नी यस उपसमितिको सदस्य बत्तीमाया लिम्बू दिदीलाई पनि मुरी मुरी धन्यवाद। हाम्रो समुद्र बहिनीलाई पनि धेरै धेरै धन्यवाद। उहाँको श्रीमान चाहिँ प्रसिद्ध गायक अशोक राई हुनुहुन्छ, अशोक झिङ्कारुङ। शारदा बहिनी र बुवा र आमालाई मुरी मुरी धन्यवाद। यहाँहरू सबैजनालाई मुरी मुरी धन्यवाद दिँदै
संसारी माया विचित्र, मरेर के पो लान्छ र। नगर व्यर्थै लोभी मन, छोडेर जान्छ व्यर्थैको धन।
तपाईँहरूको काममा सफल होस्, यस्तै काममा अगाडि बढ्नुहोस्।
चन्द्र राई हुनुहुन्छ उहाँ धरान निवासी।
आखिर एक पेट खानु छ, हाँसी खुसी जिउनु छ।
तुलसा भट्टराई लिम्बू हुनुहुन्छ उहाँ मेरो नम्बरीको श्रीमती। धन्यवाद।
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
ल
अधर्म कहिले नसोच्नु, सके पुण्य कमाउनु।
बाई।
हरियाली रानी बन, सन्तोष राख्नु आफ्नै मन। नराम्रो कहिले नसोचौँ, दुःखको बिउलाई नछरौँ। नराम्रो हुन्छ पापीको मन, नरमाउनु व्यर्थै मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। लोभीको हुन्छ धेरै धन, हुँदैन सत्य उसको मन। मृत्युको चक्र छ लोकमा, जन्म मृत्यु यो लोकमा। अरूलाई आँखा नतर्नु, कुविचारले नहेर्नु। मायाले हेर्नु सबैलाई, शत्रु मित्र दुवैलाई। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु। दुष्ट विचार हटाउनु, ज्ञानी बनी मन जित्नु।
शान्तिको बाटोमा छोडे असत्य मार्गमा, उच्च राखौँ आफ्नो मन, सत्य गरौँ आफ्नो काम। नजलाउनु हरियो वन, नरोवाउनु अरूको मन। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। सके सबको भलो सोचौँ, कुभलो कहिले नसोचौँ। बत्ती बालौँ मन्दिरमा, पुण्य कमाउने खातिरमा। शुद्ध मनले ध्यान गरौँ, सत्यको बाटोमा मन डोर्यौँ। बाटोमा काँडा हटाओ, सुन्दर फुल फुलाओ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। मान्छेमा भेदभाव नगरौँ, कुविचारलाई सुधारौँ। बैगुनीलाई गुण गर्नु, रिस राग फाल्दिनु,
सहयोग गर्न उपस्थित हुनुभएकोले गर्दाखेरि यो वस्त्र उपलब्ध प्राप्ति गर्नको लागि हाम्रो नाम वाचन हुन्छ। नाम वाचन भए अनुसार हजुरहरूले चाहिँ यो वस्त्र ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै कार्यक्रम अगाडि बढाउनको लागि म आमा समूहका आदरणीय फुपू लगायत ज्योति लिम्बुज्यू यस कार्यक्रमका टिम लिडर लगायत सम्पूर्णलाई कार्यक्रम अगाडि बढाइदिनको लागि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
ल धनराज राई,
धनराज राई,
मान्छे छैन भने टिमले उठाएर
अनिल राई परिवार,
अनिल राई, अनिल आउन तिमीले थाहा पाएन।
पछितिर हस्तान्तरण गरिदिनु।
अनिल राई,
यो दुईटा लु तपाईँले गरेर भरे
ल ल अनिल राई,
हिरा मोती भन्दा महँगो यो, अमूल्य छ है जीवन यो।
ऊ मान प्रसाद आइपुग्नु ल।
संसार छ है विचित्र, राम्रो सोचौँ मनभित्र। मनमा धर्म भरेर हिँडौँ धर्म गरेर।
बखत बहादुर, हुन्छ भने तपाईँले थाप्नु
गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
सबिना राई,
गरौँ मनलाई फुल जस्तो, पूर्णिमाको जुन जस्तो।
कान्छी
रूपा राईको है।
ल ल ल उहाँ चाहिँ ल।
परिवार सिङ्मी टोलका साथीहरूलाई चाहिँ होइन हाम्रा सिङ्गापुर ग्रुपका सहयोगी मानवीय उद्धारका लागि हिँड्नुभएका टोलीले सहयोग गरिदिएर चाहिँ है यहाँ अलिकति केही राहत प्याकेज दिएकोमा धेरै धेरै उहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै र सिङ्मी टोलका जुन राहत प्राप्ति गर्ने साथीहरूले राहत प्राप्त गर्नुभयो त्यसलाई चाहिँ अब इज्जतका साथ सम्मान गरेर लगाइदिनु हुनको लागि अनुरोध गर्दै म यो सिङ्मीको कार्यक्रम अन्त भएको जानकारी गराउन चाहन्छु।
शरीर पापले भरे त जाँदैन सागर तरेर। सङ्लो राख्नु जल जस्तो, नपार्नु धमिलो हिलो जस्तो। सोच्नु हुन्न अधर्म, मनमा राख्नु सत्कर्म।
धन्यवाद।
धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। धर्मले गर्छ सबको हित, ईश्वरसित लाउनु मित। पञ्चतत्त्वले बनेको खै कस्तो मान्छेको शरीर यो, कुन दिन मर्छ थाहा छैन, मरेर जन्मिने हो कि होइन। यस्तो मान्छेको चोलामा मनलाई राखौँ धर्ममा। शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा मिल्नु छ, शरीर त एक दिन मर्नु छ, ढुङ्गा माटोमा
सिङ्गापुर गोर्खा पेन्सन होल्डर महिला परिवारको नेतृत्वमा अब विपन्न वर्ग र विपन्न ठाउँमा चाहिँ सहयोग साथ सपोर्ट गर्नुपर्छ भन्ने उद्देश्य बोकेर चाहिँ हाम्रा नेपाली चेलीबेटीहरू सिङ्गापुरदेखि नै सोच बनाएर चाहिँ आज हाम्रो आफ्नो जन्मभूमिमा आएर चाहिँ यहाँ हामी विपन्न माझमा आएर यो कार्यक्रम सफल गरिदिनको लागि साथ सपोर्ट दिन सहयोग गर्न आएकोमा म सुरज कार्की चाहिँ अब यो पेन्सन टोली महिला टोलीहरूलाई चाहिँ है ज्योति लिम्बूले नेतृत्व गर्नुभएका टोलीलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु। सर्वप्रथम यो उहाँहरूबाट एउटा प्रत्यक्ष लाभान्वित हुने कुरोमा यो वस्त्र सहयोग गर्दै हुनुहुन्छ। अब त्यसलाई ग्रहण गरिदिनको लागि अब नामावली वाचन गरिन्छ। नामावली अनुसार हजुरहरू आएर चाहिँ आफ्नो नाम अनुसार यो वस्त्र आफ्नो हातमा ग्रहण गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
शरीर हाम्रो बोट जस्तो, मर्केर जाने धुर जस्तो, शरीर त जान्छ ढलेर, आत्माले जान्छ छोडेर।
राम्रो शैली आउनुहोस्। तपाईँको पछाडि दुई
आफन्तको रुवाबास आखिरीमा खरानीको रास।
यता पर्छ।
यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित। यमदूतसँग जोड्यो मित, मृत्युसँग हुँदैन जित।
ताली पनि है। मन्जना।
यो मान्छेको आत्मामा पुण्य र अमृत भरेमा, सुन्दर मान्छेको आत्मा त पुगिन्छ स्वर्गद्वारीमा। आफ्नै धर्मको कर्मले काटिन्छ पाप पुण्यले।
भबिन हो।
मनमा धर्म भरेर जानोस् स्वर्ग तरेर। मनमा धर्म भरेर जानोस् स्वर्ग तरेर।
वीरबहादुर राई, छत्रबहादुर गुरुङ।
आत्मा उडी गइगयो, हावा सरी भइगयो। कुन बेगमा उडेर कुन बेगमा पुगियो। धर्मले लान्छ स्वर्गमा, पापले लान्छ नर्कमा। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ। धर्मको बाटो अँगालौँ, जुन तारा झैँ बनौँ। बोटमा फले
साथीहरूलाई साथ दिनु भएर जुन किसिमको आफ्नो उयो छ वास्तविकतालाई ख्याल गरेर काम गरिदिनु भएकोमा शान्ति टोलवासीहरूलाई धन्यवाद दिँदै आजको यस कार्यक्रम अन्त भएको घोषणा गर्छु। धन्यवाद।
धर्ममा, यस्तो मान्छेको चोलामा, सबैमा धर्म फैलाऊ, जन्म सिद्धि गराऊ। सबैमा धर्म फैलाऊ, जन्म सिद्धि।
सम्पूर्णलाई उपस्थित हुने महानुभावहरूलाई आज तपाईँहरूलाई विशेष यो हामीले इन्फर्म गरेको थियौँ, Singapore Gorkha pensioners association women's सब कमिटी उहाँहरू हुनुहुन्छ। उहाँहरू चाहिँ सिङ्गापुरबाट पेन्सन आएर चाहिँ उहाँहरूले सोसल वर्कको लागि जुन यो लुगा लिएको छ, राम्रो छ, सफा छ, तपाईँहरूले दुविधा नलिँदा हुन्छ। र आजको कार्यक्रम चाहिँ उहाँहरूले चाहिँ उताबाट पनि यो कलेक्सन गरेर जुन वस्त्र लिएको छ त्यो हस्तान्तरण गर्नुको लागि तपाईँहरूलाई यहाँ निमन्त्रण गरेको छ। उपस्थित हुनुभयो, धेरै धेरै धन्यवाद। र यो कमिटीको हाम्रो दाइ र दिदीलाई चाहिँ हामीले यो कपडा हस्तान्तरणको लागि यहाँ निमन्त्रण गर्छौँ। र यसको श्रेय चाहिँ हाम्रो आमा समूहको अध्यक्ष हाम्रो आरदेवी राईज्यू हुनुहुन्छ, कोअर्डिनेटर गर्ने, त्यो कोअर्डिनेटरको थ्रुबाट यहाँ आएको छु। र समयको अभावले गर्दाखेरि हाम्रो यो कमिटीको दाइ र दिदी जुन चाहिँ यहाँ 17 के अरे यो धरानको अध्यक्ष हुनुहुन्छ तारामणि लिम्बू र उहाँको मिसेसलाई यहाँ उपस्थिति गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। कान खोलेर सुन्नुहोस् ल।
राजकुमार तामाङ, सिना राई, सिना राई, सन्तोष परियार,
राजकुमार, यो यसो गरेर
सन्तोष परिवार।
सन्तोष, यस जेन्टलम्यान।
अम्बरे विक, अम्बरे विक,
तपाईँ
रामदास लक्ष्मण विक,
ल, यस,
ज्योति राई,
ज्योति आएन नि तपाईँले।
जेन राई, जेन राई, आलोक जोगी, आलोक,
आलोक जोगी, यस यस, कस्तो छिटो मिलाइदिन्छ ल।
कान्छी आमा र छोरा लेखेको छ। प्रेम कुमारी मगर, प्रेम कुमारी मगर, मन्दिप परियार,
मन्दिर आऊ है।
विद्या परियार, विद्या ए रोश्रिका, रोश्रिका, गिरिजा लिम्बू, गिरिजा लिम्बू, अनिता,
उसलाई दिँदा हुन्छ।
मिनी राणा, किसान विक, अब अमिन विक, विशेष विक हो,
विक
होइन होइन, लिम्बू छ, गोमा सार्की,
आमा सानो बहिनी तिमी आऊ, तिमी आऊ, लु लु तपाईँले दाजुभाइ दिदीबहिनीलाई सम्पूर्ण नमस्कार। आजको कार्यक्रम भनेको Singapore Gorkha pensioners association women's sub कमिटीको मेम्बरहरू यहाँ हुनुहुन्छ। उहाँहरूले चाहिँ तपाईँहरूलाई चाहिँ एकदम सहकार्य भन्नाले तपाईँहरूलाई चाहिँ एउटा कोसेली लिएर आएको छ, त्यसलाई स्वीकार्नुहुन्छ भन्ने हामी हृदयदेखि नै तपाईँहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छौँ। यो कपडा हस्तान्तरण गरिदिनुको लागि, यो वस्त्र हस्तान्तरण गरिदिनु प्रदीप लिम्बूज्यूलाई चाहिँ म यहाँ निमन्त्रण गर्न चाहन्छु।
गणेश परियार, गणेश परियार,
गणेश परियार,
अनि यो त नमस्ते के भयो त?
परियार।
ल थपिदेऊ, यहाँ मुनि राख।
सूत्र भोगती,
हामी आउँदैछौँ है बढी।
शर्मिला परियार, यहाँ लक्ष्मण परियार लेख्नु परेको छ है, लीला बहादुर, सागर भुजेल,
सागर, सागरजी,
सरिता राई,
सरिता,
राम के हो विक, राजकुमार विक, राया कुमार विक,
राजकुमार विक, ए राया कुमार कि राजकुमार? राजकुमार यता तिमी छोरी
दुईजना राजकुमार
लु छोरी लु।
तिमीले राय कुमार विक, राय को हो,
तिमीले थाहा न यहाँ राजकुमार
राजकुमार विक।
छोरालाई हो त, हो त। ल लु तपाईँहरू उता जानुहोस् ल, भेट्नुहोस् ल। अर्को
यो के हो नाम? यो के हो भन्नु?
ल जुना जोगी होला होइन यो? जागी ल, जुना आउनु, जुना आयो ल।
सुनिता तामाङ आउनुहोस् बहिनी।
ल एकछिन अनि अब विकल्प के को तपाईँ
ल यो सुनमाया विक उहाँ आउनु। रेवान मोती राईको हो, आउनुहोस् मोती।
म
यो धनमनेका आमा राई भनेको फेरि आज हाम्रो यहाँ लेखेको छ Singapore Gorkha pensioner association women's sub कमिटीले चाहिँ यो अर्गनाइज गरेको एउटा कोसेली लिएर आएको छ। जुन कोसेली यो कपडा तपाईँहरूले हस्तान्तरण गरिदिन म विनम्र अनुरोध गर्न चाहन्छु।
गोरेको परिवार, गोरेको परिवार,
गोरेको एकछिन यो कार्यक्रम सकिन्छ। अनि राजु यता आऊ, कृष्ण
राजु परिवार, परिवार,
ऊ च्याङ्बा परिवार,
भइसकेकोहरू यसो
सुसन परिवार,
सुसन परिवार,
ल मोटे माइला।
मोटे माइला, मोटे,
यो के हो? चाउरे चाउरे परिवार, चाउरे परिवार।
चाउरे परिवारको
ए यता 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 आउनुहोस् न। चौरे परिवार,
ल ल ल ल
चौरे चौरे परिवार, चौरे।
हृदयबाट नै नमस्कार टक्राउन चाहन्छौँ है। यो विशेष भनेको Singapore Gorkha pensioner association women's sub कमिटीबाट चाहिँ यो अर्गनाइज गरेको हो र उहाँहरूले एउटा सानो कोसेली तपाईँहरूलाई लिएर आएको छ। यो एउटा तपाईँहरूलाई कोसेली, यो सबै छानेर तपाईँको पोका पोकामा आएको छ, तपाईँले ग्रहण गरिदिन विनम्र अनुरोध गर्दछु। र आजको यो वस्त्र वितरणको लागि यहाँ हामी महिला आमा समूहको अध्यक्ष आरदेवीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
रमिला राई, रमिला,
जीवन परिवार, ल
अर्जुन परियार,
यहाँ छ त रूपा।
परियार लेखेछ त।
रूपा
आफ्नो नाम थाहा हुनुपर्छ है।
थाहा हुनुपर्छ है।
कबिन
आउनु बहिनी, तपाईँ किन
साइली,
साइली, चन्द्रकला राई, उसको नाम के हो?
चन्द्रकला राई छैन अहिले, उता गएको घरमा छैन
आउँदैछ। कञ्चन शाक्य,
साक्य नानी। राधा कोइराला कहाँ गयो? रक्षा यहाँ आइज। राधा कोइरालाको लग न त।
म उता हेर,
अर्जुन
उता उहाँ क्यामेरामा।
कबिन आऊ, कबिन बहिनी, ल यता उता उता ल।
रामकुमारी विक कहाँ गयो? उता अलि कहाँ अरे?
अहिले त गयो उता।
गिभिङ नेपाल फाउन्डेसनबाट चाहिँ Singapore Gorkha pensioners association women's sub कमिटीले चाहिँ तपाईँहरूलाई चाहिँ एउटा कोसेली लिएर आएको छ। यो कुनै राजनीतिक होइन, यो कुनै केही पनि होइन। उहाँहरू सिङ्गापुरबाटै पेन्सन आएको छोरी चेलीहरूले तपाईँहरूलाई चाहिँ विपन्न परिवारलाई चाहिँ यो हस्तान्तरण गर्ने कार्यक्रम हो। तपाईँहरूले अन्यत्र नसोच्नु, म विनम्र अनुरोध गर्न चाहन्छु। हामी यो वस्त्र तपाईँलाई हस्तान्तरण गर्दैछौँ। वस्त्र हस्तान्तरण गरिदिनुलाई आमा समूहको अध्यक्ष आरदेवी राईज्यूलाई चाहिँ म यहाँ निम्ताउन चाहन्छु।
साकेला टोलबाट
खैरेनी साकेला टोलबाट।
अब त्यहाँदेखि भनिदिनु। अब
उता हेर।
बसन्त लिम्बू,
तिम्रो नाम?
आशिष लिम्बू,
Thank you भन, thank you.
एउटै परिवारलाई नि बुवा यो अर्कोले
मिना घिमिरे,
लिँदैन, तपाईँले लिँदा
आरती लिम्बू,
बजाइदिउँ लु, एकजना फेला पर्यो हराएको मान्छे
साकिरा शेर्पा,
यहाँ हराउनु।
पूजन परियार,
पूजन परिवार,
ल ल ल ल
बिगिना राई,
बिगिना राई, बिगिना छैन, मान्छे भेट्यो गाउँमा सबै हराउँदा रहेछ।
सरगम राई, सदीक्षा विक,
तिमी चिन्दैन
यो बिजिना कि
प्रिजिना भन्दैछ, प्रिजिना हो। ल ल हुन्छ
कसको
नानीको
हाँस न अलि। उता हेर न,
हो त्यहाँदेखि छैन।
कमला विक,
जाऊ ल। यता यता हेर,
टङ्क बहादुर विक,
लु उहाँ
टिभीमा हेर्नु।
भगत राई,
ल
भगत राई, हटबडे राई, को हटबडे?
भन्दैछ अहिले फेरि एकछिन
हडबडे नै राख्दैछ।
अब भण्डारी भनेर निकालेर फेरि राई मेरो छोरी हो भन्दै लाँदैछ।
हडबडे, लु हडबडे। उता हेर,
के हो राई? बाउ चाहिँ
मान्छे चिन्छौ?
सुरज
ल
राई।
लु जानु।
होइन,
दिदीलाई यहाँ
धन्यवाद।
टङ्क सोताङ,
पाइसक्यो भने लाग्छ
उसको नाम के हो तिम्रो?
अब को कोले पाउनु भएन? ल त्यहीबाट त्यो त हो त, यी आउनु तपाईँ पनि त।
गोपी,
हर्क राई,
सबैजना दिदीबहिनी दाजुभाइहरूले धर्म
हुन्छ ल, हवस्।
हर्क राई हुनुहुन्छ, सन्दीप राई,
गर्नुभएको।
अमृत राई आयो त नाम आउनु नि।
सन्दीप राई, सन्दीप, सन्दीप।
सन्दीप, हर्क राई, सन्दीप राई।
हाँस न अलिकति।
अब अर्को
होइन।
सन्तबहादुरको
अङ्कललाई क्यामेरामा हेर्नु ल। यतालाई हुने छ,
तपाईँको छोरा
छोरा छ,
दुईजनालाई है। यहाँ यहाँ यहाँ
दुइटै हातले पक्र न।
ल जानु है।
ल
ल उहाँलाई पनि थपिदिउँ लुगा।
लु थप्दै।
नमस्ते, म ज्योति लिम्बू। म चाहिँ Singapore Gorkha pensioners association women's कमिटीको अध्यक्ष। अनि आज चाहिँ हामीले यो हाम्रो चाहिँ 2 वर्ष अगाडिको प्रोग्राम थियो। बिचमा चाहिँ हामीले कोरोनाको कारणले गर्दाखेरि चाहिँ यो कार्यक्रम हामीले गर्न झन्डै 2 वर्ष जति अड्क्यो। सो यसलाई चाहिँ हामीले केही समय स्थगित गरेका थियौँ। सो अब अहिले यो कोरोनाको माहौल पनि यो साम्य भएको पछाडि लगातारै हामीले अब यता यो हाम्रै धरानतिर ल्याएका थियौँ। अनि यसमा चाहिँ विभिन्न एकदम विपन्न परिवारकोहरूलाई हामीले सहयोग गर्ने भनेर चाहिँ अगाडि नै हाम्रो सबै कार्यक्रमहरू रेडी भइसकेको थियो। सो आज चाहिँ हामीले त्यो कार्यक्रम गर्ने मौका पायौँ। यो कार्यक्रम सफल गराइदिनु हुने चाहिँ हाम्रो आमा समाजसेवी आराध्या देवी राईज्यूबाट चाहिँ धेरै नै हामीले सहयोग प्राप्त गरेका छौँ।
यो चाहिँ हामीले 2 दिनमा चाहिँ एकदमै सर्ट एन्ड स्विट तरिकाले काम गऱ्यौँ। अब 2 दिनको रातभरि 12 बजीसम्म प्याक गरेर चाहिँ जो सबै कुराहरू ठाउँ ठाउँमा झन्डै नियरली हामीले 200 घर जति, 200 टु 300 घर जतिलाई चाहिँ सामानहरू वितरण गऱ्यौँ। अनि यो सामान चाहिँ हामीले कसरी गरेको भने यो हाम्रो गिभिङ नेपाल भन्ने फाउन्डेसन छ, जसमा चाहिँ उहाँ भाइ भूपेन लिम्बू हुनुहुन्छ, उहाँको तर्फबाट चाहिँ हामीले चाहिँ उहाँको सामानहरू चाहिँ हामीले वितरण गऱ्यौँ। आज जस हामी सफलका साथ कार्यक्रम सफल गऱ्यौँ। अनि हामीले सम्पूर्ण हाम्रो सिङ्गापुरमा रहनुभएका हाम्रो सम्पूर्ण दाजुभाइ दिदीबहिनी जति पनि उहाँहरूले दिनुभएको माया ममताको साथमा दिनुभएको सामानलाई चाहिँ हामीले सोही स्थानमा चाहिँ हाम्रो आमा समाजसेवी आमा आराध्या देवी राईज्यू तर्फबाट चाहिँ राम्रोसँग यस ठाउँ ठाउँमा एकदम विपन्न परिवारहरूलाई चाहिँ हामीले ठाउँमा सामान पुर्याउन जो सफल भयो। त्यसको लागि हाम्रो संस्थाबाट चाहिँ म लगायत हाम्रो सम्पूर्ण संस्था वुमेन सब कमिटीबाट चाहिँ हाम्रो आमालाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आजको कार्यक्रम चाहिँ यहीँ नै समाप्त गर्न गयो भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।